नमस्कार तथा स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानल लोकसेवा प्रेप एनपीमा। आर्थिक वर्ष २०८३-८४ को बजेट सम्बन्धी केही महत्त्वपूर्ण प्रश्नहरू छलफल गर्नेछौँ।
आजको प्रश्न नम्बर 1 रहेको छ,
आर्थिक वर्ष २०८३-८४ का लागि कुल बजेट कति प्रस्तुत गरिएको छ? आर्थिक वर्ष २०८३-८४ का लागि कुल बजेट कति प्रस्तुत गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ रु 18 खरब 50 अरब 34 करोड, अप्सन बी रहेको छ रु 21 खरब 22 अरब 34 करोड, अप्सन सी रहेको छ रु 19 खरब 75 अरब 34 करोड, अप्सन डी रहेको छ रु 22 खरब 50 अरब 34 करोड। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी रु 21 खरब 24 अरब 34 करोड। यसै गरी प्रश्न नम्बर 2 रहेको छ, बजेटमा चालु खर्चको हिस्सा कति प्रतिशत रहेको छ? बजेटमा चालु खर्चको हिस्सा कति प्रतिशत रहेको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 45.2%, अप्सन बी रहेको छ 50.7%, अप्सन सी रहेको छ 59.8%, अप्सन डी रहेको छ 65.3%। र यस प्रश्नको सही विकल्प रहेको छ 59.8%। यसै गरी प्रश्न नम्बर 3 रहेको छ, अधिकतम व्यक्तिगत आयकर दर 39%बाट घटाएर कति कायम गरिएको छ? अधिकतम व्यक्तिगत आयकर दर 39%बाट घटाएर कति कायम गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 25%, अप्सन बी रहेको छ 29%, अप्सन सी रहेको छ 30% र अप्सन डी रहेको छ 35%। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 29%। यसै गरी प्रश्न नम्बर 4 रहेको छ, कति प्रकारका वस्तुमा अन्ततः शुल्क हटाएको छ? कति प्रकारका वस्तुमा अन्ततः शुल्क हटाइएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 200, अप्सन बी रहेको छ 250, अप्सन सी रहेको छ 360 र अप्सन डी रहेको छ 300। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 360। यसै गरी प्रश्न नम्बर 5 रहेको छ, कतिवटा औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाइएको छ? कतिवटा औद्योगिक कच्चा पदार्थमा भन्सार दर घटाइएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 273, अप्सन बी रहेको छ 250, अप्सन सी रहेको छ 300 र अप्सन डी रहेको छ 200। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए 273। यसै गरी प्रश्न नम्बर 6 रहेको छ, पुँजी व्यापारमा दोस्रो बजारमा लगानी गर्न कसलाई अनुमति दिइएको छ? पुँजी बजारमा दोस्रो बजारमा लगानी गर्न कसलाई अनुमति दिइएको छ? अप्सन ए रहेको छ विदेशी पर्यटक, अप्सन बी रहेको छ गैर आवासीय नेपाली एनआरएन, अप्सन सी रहेको छ स्थानीय तह र अप्सन डी रहेको छ सहकारी संस्था। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी गैर आवासीय नेपाली एनआरएन। यसै गरी प्रश्न नम्बर 7 रहेको छ, सूचना प्रविधि IT क्षेत्रलाई के घोषणा गरिएको छ? सूचना प्रविधि IT क्षेत्रलाई के घोषणा गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ रणनीतिक उद्योग, अप्सन बी रहेको छ विशेष उद्योग, अप्सन सी रहेको छ सार्वजनिक उद्योग र अप्सन डी रहेको छ प्राथमिक उद्योग। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन ए रणनीतिक उद्योग। यसै गरी प्रश्न नम्बर 8 रहेको छ, सिक्दै कमाउँदै कार्यक्रम मुख्यतः कसका लागि ल्याइएको हो? सिक्दै कमाउँदै कार्यक्रम मुख्यतः कसका लागि ल्याइएको हो? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ किसान, अप्सन बी रहेको छ कर्मचारी, अप्सन सी रहेको छ विद्यार्थी तथा युवा र अप्सन डी रहेको छ ज्येष्ठ नागरिक। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन सी विद्यार्थी तथा युवा। यसै गरी प्रश्न नम्बर 9 रहेको छ, सरकारी कर्मचारीको तलब अधिकतम कति प्रतिशतसम्म वृद्धि गर्ने घोषणा गरिएको छ? सरकारी कर्मचारीको तलब अधिकतम कति प्रतिशतसम्म वृद्धि गर्ने घोषणा गरिएको छ? र यस प्रश्नको विकल्पहरू रहेको छन्। अप्सन ए रहेको छ 15%, अप्सन बी रहेको छ 21%, अप्सन सी रहेको छ 20% र अप्सन डी रहेको छ 18%। र यस प्रश्नको सही विकल्प रहेको छ अप्सन बी 21%। यसै गरी प्रश्न नम्बर 10 रहेको छ, 2 करोडसम्म लगानी गर्ने किसानलाई कति प्रतिशत अनुदान दिने व्यवस्था गरिएको छ? 2 करोडसम्म लगानी गर्ने किसानलाई कति प्रतिशत अनुदान दिने व्यवस्था गरिएको छ? यस प्रश्नको विकल्पहरू रहेको छन् अप्सन ए रहेको छ 25%, अप्सन बी रहेको छ 40%, अप्सन सी रहेको छ 30% र अप्सन डी रहेको छ 50%। र यस प्रश्नको सही विकल्प रहेको छ option be 40%। Thank you for watching. Do like, share and subscribe to our YouTube channel Loksewa Prep NP.